20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने।
जो मान्छेहरू चाहिँ बिहान उठ्ने बित्तिकै पिराख्ने र बेलुका घर नपुगिन्जेलसम्म कन्टिन्यू चाहिँ पिएर चाहिँ अरू काम बाहेक त्यसैमा चाहिँ नि एउटा कुलतका रूपमा, एउटा दुर्व्यसनीका रूपमा चाहिँ नि व्यापक रूपमा चाहिँ नि जस्तो लाग्यो। मान्छेलाई कम्तीमा बिस्तारै मोटिभेसन गर्दै, एडभोकेट गर्दै अब व्यवस्थित ढङ्गले चाहिँ नि पिउने बनाउनु त।
खर्च त भइसक्यो लगभग ल 5000 जति खर्च।
हिजोदेखि लाइनमा छौँ, धेरै ढिलो सुस्ती भएको।
त्यो नभएपछि त काम गर्नलाई अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ।
के हो तपाईँको परिचय पत्र छैन, तपाईँ किन भित्र?
ए म कर्मचारी हो, म एकै हो।
कर्मचारी भने तपाईँको परिचय पत्र देखाउनुहोस् त।
रिटायर भएर म एउटा सानो आफ्नै काम थियो।
यो कार्ड कसको कार्ड हो? यहाँको? यो कार्ड उहाँलाई किन दिनुभयो तपाईँले? त्यसरी मिल्छ भित्र जानलाई?
होइन।
सेवाग्राहीहरू लाइनमा हुनुहुन्छ नि, मिल्छ? देशमा कानुन नियम भने त सबैलाई बराबरी होइन सर। तपाईँ लगाउनु पर्दैन, तपाईँहरू सरकारले परिचय पत्र ब्यागभित्र राख्न दिएको हो, लगाउनु चाहिँ पर्दैन सर।
अब अहिले छुट्यो नाटक के लाउनु त, मैले बोकाउनु आँटेको।
मैले बारम्बार भनिरहेको छु साथीहरूलाई, नलायो फेरि निगरानी गराउन लाउनु अनिवार्य गरौँ भनौँला होइन।
र मलाई चाहिँ लाग्यो यो नेटको सिस्टम चाहिँ सुविधा चाहिँ होइन।
काम भइराखेको छैन।
जनतालाई साह्रै मार्का भएको छ।
बत्तीको समस्याबाट काम रोकिन्छ जस्तो मलाई लाग्दैन।
नमस्कार। देश दुखेको बेला, नागरिक पीडामा परेको बेला हरेक नेपालीको आत्मा रुन्छ अनि हरेकले भन्ने गर्छन्, मनमा नै भए पनि स्वर्ग जस्तो मेरो देश नर्कतुल्य बनाइयो। अभाव, समस्या, गरिबी, बेरोजगारी र परनिर्भरताको कथा सबैका मन मस्तिष्कमा उस्तै उस्तै। आशाभन्दा निराशा बढी। सन्तुष्टिको सास फेर्ने पनि कसरी? सहरमा खाल्डाखुल्डी धुलो हटाउन समेत सकिएको छैन हाम्रो सरकारले। ब्रुमर किनियो, सफाईको नाटक मञ्चन भयो, हालत उही अनि उस्तै। प्रतिनिधि सभा संसदको एउटा बैठक बस्दा 7 लाख खर्च हुने मेरो देश यस्ता फुस्रा बैठक भेला गोष्ठीले गरिबमाथि झन गरिब बनिरहेको छ। बैठक चलोस् या नचलोस्, सुरु भएसँगै भत्ता बापत 1000 र यातायात बापत 1000 गरी प्रत्येक सांसदको खल्तीमा 2000। आफ्नै कारण बिजनेस नपाएको संसदबाट भत्ता र सुविधा लिनेहरूलाई कहिल्यै लाज लागेन। हामी अब समस्या मात्रै देखाउने छैनौँ, समस्या समाधानका लागि एउटा योजना, एजेन्डा भनौँ अथवा योजना पनि देखाउनेछौँ। तपाईँहरू देश चलाउने शासकहरूलाई तपाईँहरूका सल्लाहकार गलत भए, बिचौलियाको दानापानी बढी भयो, देश गरिबमाथि झन गरिब बन्दै गर्दा नेता र केही नागरिक मात्रै धनी बनिरहे हाम्रो देशमा। हामी एउटा आइडियासहित उपस्थित भएका छौँ आजको कार्यक्रममा, भारतमा जस्तै नोटबन्दी गर्ने आइडियासहित। हिम्मत गर्नुहोस् प्रधानमन्त्रीज्यू, यदि कोही शासकले हिम्मत गरे भने जनता र देशको शपथ खाएर उनै जनता र देश लुट्न पल्केकाहरू तर्सिनेछन्। भ्रष्टाचार, कमिसन, काम मिलाएको लाभ, डर त्रास, विभिन्न शीर्षकमा अकुत कमाएका स्रोत खुलाउन नसक्ने ठाउँका ठाउँ बेहोस हुन बेर छैन। अख्तियार लगाएर नासु प्राविधिक पक्राउनै पर्दैन। कालो धन, घुस सबै दुधका दुध पानीका पानी छुट्टिनेछ। यसका लागि प्रधानमन्त्रीज्यू तपाईँले हिम्मत चाहिँ दरै गर्नुपर्नेछ। सरकारमा लामो समय उठबस गरेका तपाईँका मित्रसँगै हरेक दलका ठुला ठालुकै सबैभन्दा बढी निद हराम हुनेछ यो योजनाले। यदि देश साँच्चै बनाउने इमान्दार सङ्कल्प गर्दै हुनुहुन्छ भने प्रधानमन्त्रीज्यू नोटबन्दी गरेर बिना हैसियत मालामाल बनेका व्यवसायी र नेतालाई पहिला झड्का दिनुहोस्, देश विकासको अभियान आफै सुरु हुनेछ। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आजको श्रृङ्खलामा हामीसँग मदिरा सेवन कार्ड लिएर त्यो पनि निश्चित परिणाम मात्रै मदिरा पिउन पाउने एउटा गाउँपालिकाको सकारात्मक काम, नागरिकले करभन्दा बढी खर्च गरेर कर तिर्नुपर्ने दाङको स्थानीय तहको कथाव्यथा, ललितपुर मालपोत कार्यालयको खबर अनुगमन फलोअप र ताप्लेजुङ मालपोतमा पुग्दा सधैँ समस्या भोग्नुपर्ने स्थानीयको गुनासो लगायतका विशेष सामग्री छन्। केही सरोकारवालासँग जवाफ माग्ने गरी प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 0144899962 मार्फत लाइभमा सिधा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। धुम्रपान र मद्यपान स्वस्थ जीवनका लागि दुवै हानिकारक, तर जोखिम बढाउने तत्त्वका रूपमा हेरेका यी दुवैका अमलीहरू भने दिन प्रतिदिन बढिरहेकै छन्। घरेलु हिंसा लगायतका अपराध बढाउन मदिराको मुख्य भूमिका भए पनि रोकथामका लागि राज्यले प्रभावकारी कदम चाल्न नसकिरहेका बेला बाजुराको गौमली गाउँपालिकाले भने मदिरा कार्डसहितको नियम ल्याएर सकारात्मक सुरुवात गरेको छ। हेरौँ यो विशेष रिपोर्ट।
मदिरा सेवनकै कारण अधिकांश घरेलु तथा महिला हिंसा हुने गरेको प्रहरी तथ्याङ्क छ। नेपालमा खुद्रा चिया पसलदेखि सुरु भएको मदिरा बिक्री वितरण ठुल्ठुला नाम चलेका होटेलमा समेत हुन्छ। खुलेआम चलिरहेको मदिरा सेवनलाई सरकारले कानुनी दायरामा ल्याउन सकेको छैन। मदिरा सेवन गरी हो हल्ला गरे मात्रै र विभिन्न समयमा अवैध भन्दै रक्सी पोख्न प्रहरीले तदारुकता देखाउँछ, तर त्यसले कहीँ कतै पनि मदिरा सेवन बन्द भएको, खान छोडेको देखिँदैन। सबैभन्दा बढी कर सरकारले मदिरामा लगाएको छ, तर पनि खान कसैले छोड्दैनन्। सरकारले ध्यान पुर्याउन नसकेको यो गम्भीर विषय दुर्गम जिल्ला बाजुरा जिल्लाको गौमुल गाउँपालिकाले सकारात्मक कदमको सुरुवात गरेको छ। यहाँ परिचय पत्र बिना रक्सी किन्न र खान पाइँदैन। गाउँपालिकाले गत वर्ष असारमा मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधि 2075 नै बनाएर कार्यान्वयनमा ल्याएपछि दिउँसै चोक, गल्ली र सडकमा जड्या देखा पर्न छाडेका छन्। अहिलेसम्म 200 जनाले मदिरा पिउने परिचय पत्र बनाएका छन्। बेलुकी 6 देखि 9 बजेसम्म मात्रै निश्चित पसलमा रक्सी पिउन पाइन्छ। जनप्रतिनिधि र कर्मचारीका परिवारले मदिरा बिक्री गर्न पाउँदैनन्। यति मात्र होइन, 18 वर्ष मुनिकाले मदिरा किन्न र खान समेत रोक लगाइएको छ। रक्सी किन्न अनिवार्य कार्ड नै हुनुपर्छ। बिना कार्ड रक्सी किनेको र खाएको फेला परे एक पटकका लागि 2000 रुपियाँ जरिवाना समेत लाग्छ। कोही पाहुना गाउँपालिकाभित्र आएको छ भने उसले 200 तिरेर अतिथि मदिरा सेवन कार्ड बनाउनु पर्छ। तर मदिरा व्यवस्थापनमा सरकारले कुनै चासो नदिएको भन्दै संसदमै प्रश्न उठ्न थालेको छ। राष्ट्रिय सभामा सांसद रामनारायण बिडारीले त बिहे गर्न 20 वर्ष हुनुपर्ने, रक्सी खान 6 वर्ष भए पनि हुने भन्दै व्यङ्ग्य गरे। उनको प्रश्न थियो, उमेर हदको नियम बनाउन सरकारलाई कसले छेक्यो?
बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने। त्यसै कारणले यस्तो नियम बनाउन नसक्ने सरकारलाई यो कसले छेक्यो? यो सरकार किन यस्तो कामसम्म गर्न सक्दैन? 2031 सालमा बस्ने बनेको मदिरा ऐन, जसका कारणले रक्सी खाएर दुर्व्यसनी भएर रक्सीका मातले चाहिँ घरेलु हिंसा भएका छन् अध्यक्ष महोदय, महिला हिंसा भएका छन्, सङ्गठित अपराध भएका छन्। त्यति मात्र होइन, विभिन्न रात्रि अपराधहरू भएका छन् जो यहाँ म भन्न पनि गाह्रो गाह्रो परिराखेको छ। त त्यस्तो प्रकारको एउटा सटरमा औषधि पसल, अर्को सटरमा रक्सी पसल, अनि अगाडिपट्टि औषधि पसल, पछाडिपट्टि रक्सी पसल, किन गरे यो सरकार भने त कर असुल्न पैसा चाहियो नि, कर उठाउनु पर्यो, रक्सीमा बढाइदिने कर।
अनि पैसा ग्याम ग्याम आउँछ, अनि मोटर चढ्ने के के गर्ने जम्मै थोक गर्ने भन्नलाई गरे हो। होइन भने वर्तमान सरकारको ध्यान जाओस्, अब 22 वर्ष नपुग्याले रक्सी किन्न नपाउने, जड्याहरूको लिस्टै बनाउने वडा वडामा, यो वडामा को को जड्याले कति कति रक्सी किन्छ त्यसको लिस्ट हुने, मदिरा शराबी पिउने वालाका नाम भनेर इन्डियामा जसरी आउँछ त्यसै गरी बनाउने, यो प्रकारको काम हामीले किन नगरे?
सरकारले धुम्रपान जस्तै रक्सी जोन पनि बनाउन कडा कानुन ल्याउनु पर्ने थियो। हुन पनि लाखौं युवा कुलतमा फँसेका छन्। मन्दिर अस्पतालका वरपर मज्जैले रक्सी खान पाइरहेका भेटिन्छन्। रक्सीकै कारण घरेलु महिला हिंसा र सङ्गठित अपराध समेत हुने गरेका छन्। जथाभावी मदिरा सेवनले समाजमा पारेको नकारात्मक चित्रको व्याख्या नै गर्न गाह्रो छ। तर सरकार भने राजस्व उठाउन पाइने लोभले नियमन गर्न र कारबाही गर्नबाट पन्छिएको छ। यो कुनै ठुलो परिवर्तन होइन। यसका लागि देशैभरका महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिका सक्षम छन्। मदिरा नियन्त्रण र नियमनबाट समाजलाई सुरक्षित र व्यवस्थित बनाउन सकिने कुरामा सिङ्गो राज्य संयन्त्र गम्भीर बनुन्।
हो, समाजलाई मर्यादित र सुरक्षित बनाउन भन्दै यो गाउँपालिकाले चालेको कदम सकारात्मक अनि स्वागतयोग्य छ। जताततै लोभी पापीहरू बढ्दै गरेको हाम्रो समाजबाटै सुधार थाल्नुपर्छ भनेर यो हिम्मत गर्ने बाजुराको गौमुल गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकायासँग पनि हाम्रो टिमले संवाद गरेको छ, यो हेरौँ।
जो मान्छेहरू चाहिँ बिहान उठ्ने बित्तिकै पिराख्ने र बेलुका घर नपुगुन्जेलसम्म कन्टिन्यू चाहिँ पिएर चाहिँ अरू काम बाहेक त्यसैमा चाहिँ नि एउटा कुलतका रूपमा, एउटा दुर्व्यसनीका रूपमा चाहिँ नि व्यापक रूपमा चाहिँ नि जस्तो लाग्यो। पछि हामीलाई पनि काम गर्न, अरू विकासका गतिविधिहरूमा पनि काम गर्न अप्ठ्यारो लाग्यो। लागिसकेपछि अब यो सबैभन्दा हाम्रो एउटा विकासमा बाधकका रूपमा यो उपस्थित हुन सक्छ, यसले हामीलाई चाहिँ विकास गर्न नदिन सक्छ। त्यसो भए कारणले यसको एउटा वैकल्पिक चाहिँ उपायहरू सोच्नुपर्छ। यो पूर्ण रूपमा चाहिँ बन्द गरेर 6 महिना 1 वर्षपछि फेरि त्यो कतै न कतैबाट चाहिँ खोल्नै पर्ने परिस्थिति आइहाल्छ नै। त्योभन्दा बरु स्थायी समाधान के हुनसक्छ भनेर हामीले सोच्दै गर्दाखेरि अब मान्छेलाई कम्तीमा बिस्तारै मोटिभेसन गर्दै, एडभोकेट गर्दै अब व्यवस्थित ढङ्गले चाहिँ पिउने बनाउनु त। त्यसो हुँदाखेरि चाहिँ अब यो मदिरा कार्ड चाहिँ निश्चित समयमा निश्चित ठाउँमा पाउने गरी यो व्यवस्थापन गर्नुपर्छ भनेर हामीले त्यताबाट चाहिँ नि सुरु भएको। खासमा हामी अलिकति त्यसले जटिलता ल्याउने भएको कारणले यो एउटा विकल्पका रूपमा चाहिँ नि समाधानका रूपमा चाहिँ खोज्नु पर्यो हो। हामीले त्यहाँबाट चाहिँ अलिकति कन्सेप्ट चाहिँ नि सुरु गरे हामीले।
जस्तो गाउँपालिकामा अहिले कति कार्ड वितरण गर्नुभएको छ?
अहिले हाम्रो करिब 230वटा जति कार्ड बिक्री भएको छ। झन्डै 29वटा मदिरा पसलहरू छन्। अब प्रक्रियागत रूपमा चाहिँ नि लाइसेन्स लिएर मदिरा बिक्री वितरण गर्न पाउने साउजीहरूले उहाँहरूले निश्चित ठाउँमा चाहिँ उहाँहरूले नै बिक्री वितरण गर्ने भनेर चाहिँ नि व्यवस्थापन गरेका छौँ। 6वटा वडा छ हाम्रो, 6वटा वडामा चाहिँ नि 29वटा चाहिँ पसलबाट हाम्रो बिक्री वितरण हुन्छ र 230वटा कार्ड चाहिँ नि हालसम्म अब एक वर्ष कार्ड लागू भएको हाम्रो एक वर्ष बित्यो के अरे, एक वर्ष एक महिना हुँदाखेरि 230सम्म चाहिँ गएको छ।
230। अन्य ठाउँमा जस्तो त्यो कार्ड नलिएका मान्छेहरूले सेवन गर्ने त्यस्तो भेटिन्छ नि भेटिँदैन गाउँपालिकामा?
230। हाम्रो गाउँपालिकामा यस्तो अब हामीले सेवन गरे त्यस्तो गर्न चाहिँ दिएका छैनौँ। हामीले नियमित अनुगमन गर्ने, अब त्यहाँको हाम्रो पुलिस प्रशासनलाई पनि हामीले सहयोग मागेका छौँ, उहाँहरूले पनि रेखदेख गरिराख्नु भएको छ। वडामा एउटा समिति बनाएको छौँ, उहाँहरूले पनि नियमित रूपमा अनुगमन गरिराख्नु भएको छ। र अर्को कुरो के हो भने हामीले ती साउजीहरूले पनि निश्चित ठाउँबाट चाहिँ लिने गरी व्यवस्था गरेका छौँ। हामीले उसँग कतिवटा कार्ड बिक्री भएको छ, कतिजनाले सदस्यता बनाएको लिएको छ होइन, कार्डकोमा इन्ट्री गरेको छ, त्यो कार्डमा एक दिनमा कति चाहिन्छ उसलाई, त्यति चाहिँ नि हाम्रो गाउँपालिकाबाट सिफारिस लिएर निश्चित एउटा हाम्रो तपाईँको डिलर छ, एउटा डिलर पसल हामीले चाहिँ नि विक्रेता बनाएका छौँ गाउँपालिकाले व्यवस्थापन नै गरेर, त्यहाँबाट निश्चित रूपमा मात्रै उसले चाहिँ पाउने गरेर दिँदाखेरि खास त्यति जथाभावी रूपमा पिराएको हामीले देखिरहेको छैनौँ। अब छिटफुट चाहिँ नि अब हामीले नदेख्ने गरेर लुकाएर खाँदा त अब अब हामी त्यसो व्यवस्थापन सकेन
जस्तो त्यसो भए यतिसम्म खान पाइन्छ भन्ने त्यो लिमिट पनि छ।
छ। अब 180 ml नै प्रत्येक दिन अनिवार्य नखाइनु हुने मान्छेले 180 ml सम्म मात्रै खाने भनेर हामीले भनेका छौँ। अब कतिपयले अब एक महिनाभरि पनि नखान सक्छन्, खाने मनलाई कार्ड बनाएर तपाईँको कार्ड बनाउन सक्छन्, तर एक महिना नखाइदिन पनि सक्छन्। त्यो सिस्टममा चाहिँ अहिले हामी गइराखेका छौँ, सिस्टममा चलिराखेका छौँ। जे होस्,
यो बनाएपछि गाउँपालिकालाई फाइदा चाहिँ के भयो?
गाउँपालिकालाई सबभन्दा ठुलो फाइदा भनेको त सबै प्रकारका हिंसा, द्वन्द्व, अशान्तिहरू चाहिँ व्यवस्थापन भयो। हाम्रो ठुलो चाहिँ नि एचिभ गर्नुपर्ने कुरा नै त्यही हो, हाम्रो उपलब्धि भनेको नै त्यही हो। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा भनेको, किनकि त्यसले गर्दाखेरि जो सृजनशील युवाहरू अरू विकासका कामहरू, अरू उद्योग धन्दाहरूमा पनि संलग्न हुने भए, मैले के गर्नुपर्छ भन्ने सोच्ने भए, त्यो कुलतमा नलाग्ने भए, त्यो रोकिन थाल्यो। त्यो सबैभन्दा ठुलो कुरा हो। अर्को चाहिँ महिला हिंसा हुन्थ्यो, घरेलु हिंसा पनि कतिपय तपाईँको स्थिति नै कस्तो थियो भने यस्तो भयावह स्थिति थियो कि अन्त कतै खाएर आउँदा घरमा आफ्नो श्रीमतीलाई फिट्ने है, अनि छोराछोरीले चाहिँ स्कुल जाने वातावरण छैन, छोराछोरीले तपाईँको कमाएको पैसाले चाहिँ आफूले दारू मदिरा पिएर आउने, छोराछोरीलाई तपाईँको बालबालिकाहरूलाई चाहिँ आफ्नो कापी कलम ड्रेस यस्तो किनिदिने खालको वातावरण थिएन होइन। त्यो चाहिँ बन्द भएको र अहिले अलिकति त्यसमा चाहिँ हामीलाई अलिक ऊर्जा मिलेको छ। सबै अलिकति त्यतातिर त्यो चाहिँ कुरा कुलत छोडिसकेपछि त अन्यत्र राम्रा कुरामा डाइभर्ट भयो नि सबै मान्छेहरू। त्यस युवा जनशक्ति चाहिँ अलिकति क्रियाशील भएको छ, अरू कामहरूमा क्रियाशील भएको छ।
आर्थिक रूपमा पनि केही गाउँपालिकालाई आएको होला त्यो कार्ड वितरण
स्वाभाविक रूपमा हामीले कार्ड बिक्री भनेपछि अब एउटा कार्डको पहिलोचोटिका लागि के अरे एक वर्षका लागि 500 रुपियाँ तिर्नुपर्छ भनेर भनेका छौँ। एक कार्ड लिँदाखेरि त्यो प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ।
रिन्यू गर्नु पर्यो।
अब हाम्रो साउनबाट फेरि रिन्यू कार्य सुरु भइसकेको छ, 500 तिर्नुपर्ने भनेका छौँ र त्योबाट पनि अब गाउँपालिकाको आम्दानी हुने नै भयो होइन। त्यो बाहेक चाहिँ नि कतिपय नियमलाई उल्लङ्घन गर्नेलाई कारवाही गर्ने पनि भनेका छौँ हामीले होइन। पहिलोचोटिका लागि सर्वसाधारणले उल्लङ्घन गर्दाखेरि 2000 रुपियाँ तिर्नुपर्छ, जनप्रतिनिधि र कर्मचारीले उल्लङ्घन गर्दाखेरि 4000 तिर्नुपर्छ भनेर भनेका छौँ। र दोस्रो पटक सोही व्यक्तिले उल्लङ्घन गर्यो, नियम उल्लङ्घन गर्यो भने थप 5000 जोडेर 7000 सर्वसाधारणलाई 7000 पर्छ र अरू जनप्रतिनिधिहरूलाई 9000सम्म पर्न जान्छ। यो हामीले गरिराखेका छौँ। कतिपय चाहिँ नि कारवाही हुँदाखेरि पनि आम्दानीको स्रोत बढ्छ र फेरि साउजीहरूले बेमानी गर्यो, तपाईँ कुनै कार्डमा डुप्लिकेसन गरेर उसले चाहिँ जथाभावी रूपमा नियमभन्दा जुन नियममा तोकिएको, जुन टाइम तोकिएको छ त्यो टाइमभन्दा बेगर चाहिँ उसले बिक्री वितरण गर्यो, जति दिनुपर्ने छ त्योभन्दा बढी दिएर चाहिँ मान्छेहरूलाई खुवायो उसले भन्यो भने उसलाई पनि कारवाही हुने भनेको छौँ। उसलाई त पहिलोचोटि नै 10,000 रुपियाँ तिर्ने भनेर हामीले भनेका छौँ। कतिपय साउजी र कतिपय गर्दाखेरि अब यो कारवाही यसरी गर्दाखेरि अब हामीले आम्दानीमा बढी ध्यान दिएका छैनौँ, त्यो आउने नै भयो, स्वाभाविक रूपमा आम्दानी त हुने नै भयो होइन। अब त्यो पनि एउटा पोजिटिभ कुरा नै हो। तर त्योभन्दा ठुलो कुरा नै हामीले त्योलाई अब बन्द नै एउटा व्यवस्थापन गरेर सामाजिक एउटा सहिष्णुता कायम गर्ने होइन, समाजमा शान्ति कायम गर्ने नै हाम्रो ठुलो चाहिँ नै चुनौती थियो, त्यो चाहिँ ठिक।
यो गाउँपालिकाले सुरु गरेको अभियान सकारात्मक मात्रै छैन, अनुसरणीय पनि छ। हाम्रा 753वटै स्थानीय तहले यो अभियानलाई निरन्तरता दिन सक्ने हो भने पनि समाजमा बढ्दै गरेको आधा अपराध र घरेलु हिंसा रोक्न सकिन्छ। लोभ र लाभको खेती छोडेर गौमुल गाउँपालिकाको सकारात्मक अभियानलाई हामी सबैले साथ दिनै पर्छ। अब अर्को विषयको कुरा गरौँ। कर तिर्नु आम व्यवसायी र नागरिकको कर्तव्य। नागरिकलाई घर दैलोमै सहज सेवा सुविधासहित सरकारको अनुभूति गराउन तीन तहको सरकार विकेन्द्रीकरण गरिएको भन्दै गर्दा अहिले पनि कर तिर्न र नयाँ व्यवसायी पान नम्बर दर्ता गर्ने स्थानसम्म पुग्न 5,000 देखि 15,000सम्म खर्च गर्नुपर्ने बाध्यता हटेको छैन। सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा र प्युठानका सर्वसाधारण राजस्व बुझाउन हजारौं खर्च गरेर आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङ पुग्नुपर्ने बाध्यताबारे जिल्ला सहकर्मी सुमन केसीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट अबका क्रममा।
समयमै कर तिर्नु प्रत्येक नागरिकको कर्तव्य हो। कुनै पनि व्यवसायी होस् वा व्यक्तिले आर्थिक कारोबार गर्दा केही प्रतिशत राजस्व सरकारलाई बुझाउनु पर्ने हुन्छ। तर त्यही राजस्व बुझाउन वा नयाँ व्यवसायी पान नम्बर दर्ता गर्नका लागि 5,000 देखि 15,000सम्म खर्च गरी राजस्व बुझाउन पुग्नु पर्ने बाध्यता अझै हट्न सकेको छैन। राजस्व तिर्न पनि आफ्नो जिल्लाभन्दा बाहिर पुग्नुपर्ने बाध्यता। सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, प्युठानका सर्वसाधारण राजस्व बुझाउन पनि आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङमा पुग्नुपर्ने बाध्यता वर्षौंदेखिको हो। तर यसको सम्बोधन किन कसैले गर्न चाहँदैनन्? 6वटा जिल्लाका सेवाग्राही एउटै कार्यालयमा भिड लाग्दा झनै शास्ति। कार्यालयमा राजस्व बुझाउन होस् वा पान नम्बर लिनका लागि 2-3 दिन लाग्ने गरेको उनीहरूको गुनासो छ। रुकुम पश्चिम आठबिस्कोट नगरपालिकाका गोकर्ण कुमार साई स्थानीय क्लबका लागि भ्याट बिल लिन 2 दिन यात्रा गरेर आएको गुनासो गरे। 5000 राजस्व बुझाउन उनले 6000 भन्दा बढी खर्च गरिसकेका छन्।
मेरो क्लबको गर्नु थियो, कर तिरेर त्यहाँबाट भ्याट बिलमा लिनु थियो, त्यही कारण यहाँ लाइन लागिरहेको थिएँ।
हजुर
मेरो अलि लामो थियो काम, त्यही भएर लामो कामको चाहिँ अलि हुँदैन, अहिले नेट चलेको छैन भन्ने कुरा, अनि छोटो काम चाहिँ भइरहेको छ। 5025 रुपियाँ कर बुझाएको।
हजुर, त्यो बुझाउनलाई तपाईँ यहाँ कति खर्च गरेर आउनु भएको छ?
अब खर्च त भइसक्यो सर, ल 5000 जति खर्च हुन्छ।
5000 खर्च हुन्छ।
त्यस्तै अर्का रुकुमका मनोज खत्री पनि 2 दिनदेखि राजस्व कार्यालयमा लाइन लाग्दा पनि काम नभएको गुनासो गर्छन्। आफ्नो व्यक्तिगत पान नम्बर लिन पनि 10,000 खर्च गर्नुपर्ने बाध्यता रहेको उनले सुनाए।
हिजोदेखि लाइनमा छौँ, हिजो यहाँ लाइनमा बसेको भित्र आउने पाउने गरेर सिस्टमै छैन नि।
यहीँदेखि नै तपाईँ व्यवसाय गर्नुहुन्छ?
कर्मचारी।
कर्मचारी हो, कर बुझाउन आउनु भएको छ?
यो पाना नम्बर ठुल्ठुला मान्छेले भित्र गएर अब निकालिरहेको छन्, हामीहरू बाहिर लाइनका लाइन सिस्टमै छैन।
ए, कति खर्च हुन्छ तपाईँ यहाँ पाना नम्बर लिन आउनको लागि मात्र?
आउँदा समथिङ 15,000 खर्च हुन्छ, आउनु जाने 15,000 खर्च हुन्छ जस्तो लाग्यो।
15,000 खर्च भयो।
कार्यालयमा भिडभाड भएकै कारण दाङका सेवाग्राहीले पनि समयमै सेवा नपाएको दुखेसो पोखे। एउटै कार्यालयमा भिडभाड हुँदा कहिल्यै समयमा काम नभएको सेवाग्राहीको गुनासो छ।
10:30 10 बजीतिर आएको हो।
हजुर।
फाइलहरू जम्मा गरेर बाहिर देखाएर ल्याएर भित्र बुझाएको छौँ। काम त धेरै ढिला सुस्ती भएको अनुभव भइरहेछ। भित्र अपरेटर एकजना मात्रै हुनुहुँदो रहेछ। अब अनलाइन सिस्टम काम हुँदा नेटले पनि ढिला हुन्छ होला।
राजस्व कार्यालयले भने 6 जिल्लाका सेवाग्राही एउटै ठाउँमा आउने भएकोले समस्या भएको जनाएको छ।
8 जना मध्ये अहिले हामी 3 जना छौँ। अनि मेन काम गर्ने त्यही नै हो अफिसमा। त्यो नभएपछि त काम गर्नलाई अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ। यो कार्यालय अन्तर्गतको 6वटा जिल्लाहरूमा अब दाङमा त त्यस्तो गरिरहनु पर्दैन, दाङको त सम्भव छ। रुकुम अलिकति रोल्पा प्युठानतिर गएर त्यहाँका करदाताहरूलाई चाहिँ अप्ठ्यारो परेको अवस्थामा त्यो शिविर गर्ने र अनि करदाता शिक्षा पनि कार्यक्रम गर्ने र उनीहरूलाई अप्ठ्यारो परेका कुराहरू कामको सिलसिलामा हामीले गएर त्यहाँ शिविर सञ्चालन गर्ने हामीले प्रोग्राम बनाएका छौँ।
राज्य सञ्चालनका लागि जनताले आफ्नो पारिश्रमिकबाट कर तिर्न पनि 2-3 दिन हिँड्नुपर्ने बाध्यता मात्रै होइन, राजस्व भन्दा यातायात खर्च गर्नुपर्ने बाध्यता पक्कै पनि राम्रो होइन। राजस्व तिर्छु भन्दा पनि व्यवस्थित रूपमा कार्यालय नै सञ्चालन गर्न नसक्नु दुर्भाग्य हो। अझ गाउँ गाउँमा सिंहदरबारको नारा दिएको सरकारले जनताको घर दैलोमा सेवा पुर्याउन पनि किन सकिरहेको छैन? त्यो प्रश्न 6 जिल्लाका सेवाग्राहीले सोधिरहेका छन्।
कर तिर्न उपभोक्ताले पाइरहेको शास्ति र आर्थिक भारबारे सरकार जानकार नै छ, तर अहिलेसम्म समाधान खोजिएको छैन। अर्थ मन्त्रालय मातहतको आन्तरिक राजस्व विभागले यस्तो समस्याबारे जानकारी पाएको छ या छैन? लामो समयदेखिको बेहोर्नु परिरहेको यो समस्या समाधानमा के पहल हुँदैछ, यसबारे जानकारी लिन हामीले आन्तरिक राजस्व विभागका उपमहानिर्देशक समेत रहेका प्रवक्ता यज्ञप्रसाद ढुङ्गेलाई प्रत्यक्ष टेलिफोन संवादमा ल्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद। धन्यवाद।
जुन यो दाङ लगायतका, एउटा दाङ त प्रतिनिधि घटना हो, दाङ लगायतका थुप्रै स्थानमा चाहिँ राजस्व कार्यालय विकेन्द्रीकृत हुन नसक्दा जुन सरकारलाई तिर्नुपर्ने करभन्दा बढी चाहिँ खर्च भएको गुनासो आइरहेको छ। यो पनि अहिले मात्रै होइन, लामो समयदेखि, निकै वर्ष अगाडिदेखि यसको समस्या समाधानका लागि आन्तरिक राजस्व विभाग र सरकारका निकायहरूले चासो नदिएका हुन् या दिँदा दिँदै नसकेको के हो, यसको बारेमा जानकारी दिनुहोस् न।
होइन, आन्तरिक राजस्व विभाग र नेपाल सरकार पनि यस विषयमा जानकार छ। सरकार आन्तरिक राजस्व विभागले पनि चासो राखेको अवस्था छ। हामीले विगतदेखि आन्तरिक राजस्व कार्यालय दाङबाट जुन जुन जिल्लाहरूमा आफ्नो कार्यक्षेत्र बनाएर राजस्व प्रशासन गरिरहेको छ, हामीले यसमा दुई हिसाबले सम्बोधन गर्न खोजेका छौँ। एउटा चाहिँ हामी अब नयाँ स्थानहरूमा कर तथा सेवा कार्यालयहरू विस्तार गर्ने चाहिँ सोचमा छौँ र केही एक चरणको त्यो चाहिँ निर्णय भइ पनि सकेको छ। हामी सम्भवतः सल्यान र प्युठान जिल्लाहरूमा र अन्यत्र पनि उपयुक्त स्थानहरूमा हामी थप करदाता सेवा कार्यालयहरू स्थापना गर्दैछौँ एउटा। अर्को चाहिँ हामी अब हाम्रा सेवाहरू चाहिँ हामी भौतिक रूपले उपस्थित भएर भन्दा पनि हामी सूचना प्रविधिको माध्यमबाट सेवाहरू प्रवाह गरेका छौँ। करदाता दर्ता हुनलाई अब अनलाइन प्रणालीबाट दर्ता हुन सक्ने व्यवस्था मिलाएका छौँ। करदाताहरू फिजिकल्ली नै कार्यालयमा उपस्थित हुनु पर्दैन। विवरण पनि करदाताले अनलाइन मार्फत बुझाउन सक्ने व्यवस्था गरेका छौँ। र अहिले चाहिँ हामीले भुक्तानी पनि, राजस्व भुक्तानी पनि ई पेमेन्टको माध्यमबाट गर्ने त्यो व्यवस्था मिलाएका छौँ। यद्यपि दुर्गम स्थानहरूमा
व्यवस्था भइसक्यो कि गर्दैछौँ गर्दैछौँ भन्ने कुरा मात्रै हो? समस्या त वर्षौँदेखिको समस्या उस्तै छ अहिलेसम्म, गर्दैछौँ गर्दैछौँ कि काहीँ सुधार भयो? केही उदाहरण दिन सकिन्छ?
होइन छ म भन्छु यहाँलाई। अब हामीले आन्तरिक राजस्व कार्यालय दाङ लगायतका जति पनि एकभन्दा बढी जिल्लाहरूको कार्यक्षेत्र भएका कार्यालयहरूमा यो साउन लागेपछि हामी साउन, भदौ, असोज 3 महिना हामी स्थलगत रूपले टोलीहरू खटाएर स्थलगत रूपले नै विवरणहरू बुझ्ने र कर सङ्कलन गर्ने पनि हाम्रो अभियान हुन्छ र भइरहेको छ। मलाई लाग्छ तपाईँले अघि अहिले दाङको कुरा गर्नुभयो भने दाङ आन्तरिक राजस्व कार्यालयको कार्यक्षेत्र अन्तर्गत पर्ने रुकुम, रोल्पा, रुकुम पूर्व पश्चिम, रोल्पा, प्युठान लगायतका जिल्लाहरू र सल्यान लगायतका जिल्लाहरूमा
होइन, दाङको त मैले प्रतिनिधि घटना मात्रै यहाँलाई जानकारी गराएको। तपाईँको जनकपुर क्षेत्रमा त्यस्तै छ, अन्य धेरै डडेलधुरा अरू अरू क्षेत्रमा देशका थुप्रै स्थानमा चाहिँ यो समस्या छ। यो समस्या
होइन, यो समस्यालाई सम्बोधन गर्न हामी स्थलगत रूपले हाम्रो चाहिँ कार्यटोलीहरू जान्छ, त्यही नै विवरण र कर सङ्कलन गर्ने व्यवस्था मिलाएका छौँ। मैले अघि भने जस्तै अनलाइन प्रणालीबाट बुझाउन सक्नेले अनलाइन प्रणालीबाट पनि बुझाउन सक्नुहुन्छ र हामीले चाहिँ अन्तशुल्क लगायतको इजाजतको विषयमा कोष तथा लेखा नियन्त्रण कार्यालय हुन्छ जिल्लामा, उसलाई अधिकार प्रत्यायोजन गरेका छौँ। कतिपय सेवाहरू कोल्निकाबाट पनि प्राप्त हुन्छ। कतिपय जिल्लाहरूमा उद्योग वाणिज्य सङ्घले सुरु यो थाई लेखा नम्बर, हामी प्यान दर्ता भन्छौँ, सुरुको थाई लेखा नम्बर उद्योग वाणिज्य सङ्घले पनि प्रदान गर्ने गरी हामीले अधिकार प्रत्यायोजन गरेका छौँ।
भनेपछि यो जानकारी सूचना नपुगेर थाहा नपाएर चाहिँ यो जनता नागरिकले शास्ति पाइरहेको हो कि के हो त यो?
थाहा नपाएर भन्दा नि अब यो उहाँहरूको कतिपय करदाताहरूले टाइममै यसलाई क्लियर गर्नलाई पनि मूल कार्यालयमा आउनुभएको हुनसक्छ। हामी अब टोली खटाउँदाखेरि हरेक पटक पटक टोली खटाउन सकिँदैन। हामी त्यो सेड्युल मिलाएर कार्यालयले विभिन्न त्यो 3 महिनाभित्रमा विभिन्न जिल्लाहरूमा टोली खटाउँछ।
होइन, यो त एउटा अचम्मको कुरो चाहिँ मैले यहाँलाई रोकेँ। यहाँ चाहिँ प्रवक्ता, उपमहानिर्देशक, एउटा जिम्मेवार पदमा बसेको पदाधिकारी, जस्तै नागरिकले सरकारलाई कर तिर्छु, मैले गरेको व्यवसायको, मैले गरेको उत्पादकत्वको हरेक कुराको चाहिँ म ट्याक्स तिर्छु, राज्य सबल भयो होस् भन्दा नै शास्ति पाउनुपर्ने यो देशमा, यो त अचम्म, बडो अचम्म भएन?
हजुर हजुर,
यसको बारेमा त तपाईँहरूले त घर दैलोमा चाहिँ सेवा कार्यालय दिएर उहाँहरूलाई चाहिँ सजिलो तरिकाले सेवा सुविधा दियौँ, उहाँले चाहिँ ट्याक्स धेरै तिर्नु पर्यो भन्ने स्थिति बनाउनु पर्ने होइन थियो र?
होइन, शास्ति पाउनु हुँदैन। हामी यसमा सजग छौँ र हामी क्रियाशील पनि छौँ। होइन, एकदम हो, तपाईँको भनाइसँग म सहमत छु। जनताहरूलाई हामी सहजता र सरलताको साथ नै कर सङ्कलन गर्ने हो, विवरणहरू दाखिला गर्न लगाउने हो। तर यसको अर्थ के होइन भने हरेक जिल्लामा अहिले नै सबै कार्यालयहरू स्थापना हुन सक्छन् भन्ने होइन। तर हामी नजिक नजिक पुग्दैछौँ, करदाताको नजिक पुगेर सेवा दिने हाम्रो प्रयास जारी छ। हामी अनलाइनबाट पनि विवरणहरू बुझाउने र कर बुझाउने व्यवस्था मिलाएका छौँ भने हामी करदाता सेवा कार्यालयहरू थप स्थापना गरेर हरेक जिल्लालाई नजिकबाट सेवा दिने हामी त्यो कार्यक्रममा छौँ। मलाई लाग्छ केही समयभित्रै हामी थप करिब 25वटा करदाता सेवा कार्यालयहरू स्थापना गर्ने चरणमा छ। अर्थ मन्त्रालयले एक चरणमा त्यो निर्णय गरिसकेको अवस्था छ। हामी छिट्टै नै अब करदाता सेवा कार्यालय स्थापना गर्छौँ, जसले गर्दाखेरि नजिकबाट सेवा दिन सकिन्छ।
जस्तै अन्तिममा म यहाँलाई अन्तिममा एउटा प्रश्न राखेँ, कहिलेबाट नागरिकले मैले राज्यलाई तिर्ने करभन्दा बढी खर्च गरेर कर तिर्नु पर्यो भन्ने अवस्थाको अन्त्य हुन्छ, कहिलेबाट?
होइन, हामीले त आजैबाट, मैले तपाईँलाई भन्छु, रुकुमको एउटा करदाताले रुकुमबाटै अनलाइनबाट विवरण बुझाउन सक्ने र अनलाइनबाट भुक्तानी गर्न सक्ने व्यवस्था आजभन्दा हामीले एक वर्ष अगाडिदेखि नै गरिसक्यौँ।
त्यसैले म आजैबाट सकिन्छ भन्छु। अनलाइन प्रणालीबाट विद्युतीय प्रणाली प्रयोग गर्न सक्ने करदाताहरूको लागि यो व्यवस्था गरेका छौँ भने त्यस्तो सुविधामा पहुँच नभएका त्यो क्षमता नराख्ने करदाताहरूलाई हामी स्थलगत रूपले चाहिँ विवरण सङ्कलन र कर दाखिला गराउने व्यवस्था मिलाउँछौँ। हाम्रो टोली हरेक जिल्लामा वर्षमा एकपटक पुग्छ। म त्यहाँका करदाताहरूलाई केही समय धैर्य गर्दिनँ र हाम्रा कार्यालयका टोलीहरू आउन्जेल विवरण र कर बुझाउन पनि चाहिँ धैर्य गर्न अनुरोध गर्छु।
हस्, यहाँलाई धन्यवाद। यहाँले गरेको प्रतिबद्धता जस्तै नागरिकले चाहिँ मैले धेरै खर्च गरेँ करभन्दा बढी भन्ने गुनासो आइन्दा दिनमा सुन्नु नपरोस्। सकारात्मक कुरा देखाउन र सुनाउन हामीले चाहिँ समाचार सम्प्रेषण गर्न पाऊँ, यो कामनासहित यहाँलाई धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। दाङमा मात्रै होइन, धेरै स्थानका सेवाग्राहीहरूले कर तिर्नका निम्ति यसरी शास्ति पाइरहेका छन्। यो समस्या तत्काल समाधान गर्नका निम्ति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, अझ भनौँ यसमा सरोकार राख्ने निकाय गम्भीर बनाउन्। यसबारे हामी निरन्तर फलोअप गरिरहनेछौँ। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुर मालपोत कार्यालयमा दोस्रो पटक गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामीले सुधार भयो या उस्तै छ भन्ने बुझ्न ललितपुर मालपोत कार्यालयमा दोस्रो पटक खबर अनुगमन गरेका छौँ। मालपोतको सेवा प्रवाह, कर्मचारीको उपस्थिति र बिचौलियाको चहलपहल बारेको स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, घडीमा यति बेला 4:35 गएको छ र हामी यति बेला ललितपुरको यो मालपोत कार्यालयमा आइपुगेका छौँ। हामीले केही समय अगाडि यो कार्यालयको अनुगमन गरेका थियौँ र आज फेरि आम दर्शकले र आम सेवाग्राहीले गुनासो गरेपछि यस कार्यालयको वास्तविकता हामी खोज्दैछौँ। कर्मचारी छन् या छैनन् र कसरी भइरहेको छ यो कित्ता काट र प्लटिङ, को को छन् यसमा संलग्न, तिनीहरूको वास्तविकता खोज्नेछौँ। लागौँ कार्यतर्फ। यति बेला 4:35 बजेको छ। काम भइरहेछ सर, के गर्दै हुनुहुन्छ तपाईँ?
हामी रजिस्ट्रेसन पारित गर्छौँ, पारितको लागि पेस गर्छौँ अधिकृत समक्ष।
अहिले रजिस्ट्रेसनको काम अहिले भइरहेछ। कतिजना हुनुहुन्छ यो कक्षामा?
हामी दुईजना।
यहाँ कोही हुनुहुन्न, यहाँको कर्मचारी कहाँ हुनुहुन्छ? हामी उहाँ खोज्दैछौँ। तपाईँहरू कतिजना हुनुहुन्छ सर यहाँ?
दुईजना।
अर्को सर हुनुहुन्न?
बाहिर निस्कनु त्यसै काम।
कति बजी सर यति घडी हेर्नुहोस् त, कति बजी घडी हेर्नुहोस् एकचोटि?
हजुर, 4:42 भयो।
4:45, कति 5 जस्तो हुनुहुन्छ?
हजुर,
कहाँ जानु थाहा छ सरलाई?
बाहिर जानुभयो, टोइलेट सोइलेट जानुभयो नि त रेस्टुरेन्ट।
ठिक छ, उहाँ फेरि आउनुहोस् कि आउनुहुन्न, हामी फेरि हेर्छौँ। यसपछि अरू कार्यालयमा हेर्छौँ। र हामी यहाँ जब छिर्छौँ हामीभन्दा अगाडि धेरै मान्छे छिरिसकेका हुन्छन्। अर्थात् यहाँ जो जो बिचबिचमा सेटिङ मिलाउने हुन्छन्, यहाँ ती सेटिङ मिलाउने व्यक्तिहरू पहिल्यै छिरिसकेका हुन्छन् र हल्ला भइसकेका हुन्छ कि मिडिया पत्रकार आइसक्यो, तपाईँहरू सचेत हुनु होला भनेर कार्यालयमा खबर पुगिसकेका हुन्छ। तर त्यही पनि हामी वास्तविकता खोज्छौँ। काम भइरहेको जस्तो छ। तपाईँहरू कतिजना हुनुहुन्छ सर यहाँ? दुईजना हो? काम भइरहेछ अहिले? दुईजना मात्रै हो यहाँ कि अरू बढी हुनुहुन्छ? दुईजना मात्रै हो। तपाईँको पोसाक छैन? परिचय पत्र लगाउनु पर्दैन?
परिचय छ। पर्छ सर, हामी यहीँ हुन्छ सेतो सर्ट।
तपाईँले नि सर लगाउनु पर्दैन सर? अनि त्यो राख्न दिएको कि लगाउनु दियो? लगाउनुहोस् न सर, लगाउनु पर्दैन? पक्कै पनि यहाँ यो परिचय पत्र नेपाल सरकारले जसरी हामी सञ्चारकर्मी हौँ भनेर हामीलाई यो सञ्चारकर्मीको लागि तोकेको छ र हरेक कर्मचारीका लागि पोसाक भत्ता र यो कार्ड पनि वितरण गरेको छ। हामीले आग्रह गरेपछि लगाउनु पनि भएको छ, उहाँलाई धन्यवाद पनि दिन्छौँ हामी। के गर्दै हुनुहुन्छ सर?
म यहाँ यसो आफ्नो अफिस काम आउने आएको काम गरिरहेको छु। जनता आउँदाखेरि काम गरिरहेको
सरको पोसाक
छु। सेतो सर्ट, यो हाफ, यो निलो हो, प्यान्ट पनि निलो हो, निलो कलर हो।
यसैलाई दिन्छ क्या सरकारले पोसाक भत्ता भनेर?
रङ तोक्या हुन्छ, रङ तोकेको रङ आउँछ,
यो रङ त हो जस्तो मलाई लागेन नि सर। आज बिर्सिनु भयो, आज बिर्सिनु भएको छ भन्नु।
बिग्रियो हो। होइन, बिग्रियो लगाइरहेको छ सधैँभरि।
परिचय पत्र खै सर?
पछि छ अहिले खाना खाना भित्र आएन,
लगाउनु पर्दैन।
लगाइरहेको छु, भर्खर खाना खाना भित्र आएको बाहिर।
यहाँ हजुर हो, अनि कहाँ यहाँ बस्नु पर्दैन?
होइन, भर्खर यहाँ बाहिर निक्ल्यो।
तपाईँको पोसाक खै?
हजुर, पोसाक छैन मलाई अहिले पोसाक।
पोसाक लाउनु पर्दैन? तपाईँ कर्मचारी कि यहाँ आउने सेवा गराई कि बिचौलिया, मैले कसरी चिन्ने? तपाईँको परिचय पत्र छैन, पोसाक छैन,
म भर्खर अहिले नयाँ हो नि त सर।
परिचय पत्र पनि छैन, बनाइदिएको छैन, भन्नुभएको छ माथि।
छैन छैन। अँ, भनेको छ।
को हुनुहुन्छ यहाँ? तपाईँ कर्मचारी हो? तपाईँ पनि? तपाईँको पोसाक छैन सर? पोसाक लगाउनु पर्दैन? लगाउनु भएको रहेछ। अनि परिचय पत्र? त्यो त तपाईँलाई मैले कसरी चिन्ने कि तपाईँ कर्मचारी हो कि यहाँको चाहिँ लेखापढी व्यवसाय हो कि? तपाईँलाई पनि मैले कसरी चिन्ने? खै पोसाक मैले देखिनँ नि सर। त्यो त देखिनुपर्छ होला नि होइन सर? अनि परिचय पत्र नि। पक्कै पनि ललितपुर मालपोत कार्यालयमा छु म र ललितपुर मालपोत कार्यालयबाट देखाइरहेको छु। र सरकारले पोसाक भत्ता माननीय मन्त्रीज्यू लालबाबु पण्डितज्यूलाई म यहीँबाट आग्रह गर्छु, तपाईँले कर्मचारीको अनुगमन नगरिरहँदाखेरि हामीले तपाईँको कामलाई सहजीकरण गरिरहेका छौँ र देखाइरहेका पनि छौँ र धेरै मन्त्रालयमा सुधार पनि भएको छ, तर कर्मचारी भने हामीले भेटिरहेका छौँ। घडीमा यति बेला अझै 4:47 गएको छ, अझै पनि 13 मिनट समय बाँकी छ कार्य समय। हामी अरू कक्षमा पनि घुम्छौँ, यो भिडभाड भएको कक्षमा छौँ। तपाईँ कर्मचारी हो?
होइन।
तपाईँ को हो?
ए म यस्तै
के हो तपाईँको परिचय पत्र छैन, तपाईँ किन भित्र?
ए म कर्मचारी हो, म एकै हो।
कर्मचारी भने तपाईँको परिचय पत्र देखाउनुहोस् त।
रिटायर भएर म एउटा सानो आफ्नै काम छ।
यो कार्ड कसको कार्ड हो? यहाँको? यो कार्ड उहाँलाई किन दिनुभयो तपाईँले? तपाईँको परिचय पत्र खै?
यहाँ राखिरहेको थिएँ, यो डड्डा राख्नु।
पर्दैन भनेको तपाईँ मालपोत कार्यालयको लेखापढी एकछिन त्यहीँ बस्नु तपाईँ, होइन एकछिन
त्यहाँ पनि होइन, कर्मचारी भूमि कर्मचारी, म भर्खर रिटायर भएको।
भुपु कर्मचारी तपाईँ, अनि
समस्या परेर एउटा यो पत्र थियो आयो आफ्नो।
तपाईँ भुपु कर्मचारी भए पनि त्यसरी मिल्छ भित्र जानलाई?
होइन,
सेवाग्राहीहरू लाइनमा हुनुहुन्छ नि, मिल्छ? देशमा कानुन नियम भने त सबैलाई बराबरी होइन सर, हो कि होइन?
के छैन, के छैन, ठिकै छ।
तपाईँको काम चाहिँ यहाँबाट छिटो हुने, अरूको काम चाहिँ ढिला हुने भन्ने हुन्छ। कर्मचारी भए पनि म्याम लाइन हुँदैन र उहाँहरू लाइनमा हुनुहुन्छ होला, उहाँलाई बिचरा बुढो मान्छे बरु चाँडो गरिदिने भन्ने व्यवहारिक कुरा होला, तर उहाँहरू पनि त लाइनमा हुनुहुन्छ नि, उहाँ पनि हुनुहुन्छ।
ढोका यसो हेर्नु पऱ्यो, म बसेको म त्यो
कसको कामले बस्नु भयो? त्यो तपाईँलाई अधिकार छैन। तपाईँ यदि अवकाश प्राप्त कर्मचारी हो भने तपाईँले यहाँ आएर कसैले खोज भन्दैमा खोज्ने अधिकार तपाईँलाई छैन। तपाईँलाई भोलि सतर्कता केन्द्र र अख्तियार पनि लाग्न सक्छ, हो कि होइन? यदि उहाँको कुनै काम मिस्टेक भयो भने है, म यो मिस्टेक हो, यो मिल्दैन। यो अड्डा यसै त मालपोत यति बेला अख्तियार भरि बराउँछ, यो पनि दर्शकलाई बताउँ, प्राविधिककै कारणले भरि बराउँछ र यो कार्ड यहाँका जिम्मेवार व्यक्तिले लिनु होला, यो बुझ्नु होला। तपाईँहरू कसैले पनि परिचय पत्र लाउनु पर्दैन सर, तपाईँ लगाउनु पर्दैन। तपाईँहरू सरकारले परिचय पत्र ब्यागभित्र राख्न दिएको हो, परिचय पत्र लगाइदिनु होला। हामी यहाँ छौँ। तपाईँ के प्लम्बर हो?
म कार्पेन्टर।
कार्पेन्टर हो? काम गर्दै हुनुहुन्छ। यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू? दुईजना हुनुहुन्छ। सर देखिरहेको छु सर मैले। परिचय पत्र लगाउनु पर्दैन सर तपाईँहरूले? परिचय पत्र
अफिस छुट्न लागि यो भर्खर थियो नि त
ए लगाउनु चाहिँ पर्दैन सर?
अब अहिले छुट्टी हुन आँट्यो, अब के लाउनु त, मैले फुकाल्न आँटेको नि।
ए भनेको लगाउनु चाहिँ लगाउनु भएको थियो।
ल यता हिँडेको त
त्यही पनि 5 बजीसम्म त कार्य समय हो नि होइन सर?
सक्यो, यहाँ थन्को मन्को गर्नाले अब यो राख्न आँटेको अनि राख्न आँटेको नि त। हेर्न भयो हेर्नु नि त, यहाँ साइड।
तपाईँको सर?
है त्यो छोटी
नमस्कार, आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
म यही अफिसियल कामहरू गर्दैछु
अझै बाँकी छ 5 मिनट समय है, काम भइरहेको छ।
सर, काम गरिरहेको छु।
तर शौचालय गनाएको छ नि, दुर्गन्धित एकदम गाह्रो हुँदैन तपाईँलाई?
गाह्रो भइरहेछ, एउटा मात्रै शौचालय छ अहिले अफिसमा। अब सेवाग्राहीको चाप चाहिँ अलि बढी छ, यसलाई सुधार गर्नलाई अलिकति पानीको अभाव छ, यसलाई मेन्टेन गर्दैछौँ हामी, राम्रो बनाउने प्रयत्नमा छौँ। हस्, धन्यवाद।
यसपछि यहाँ के भइरहेको छ हामी यहाँ हेर्छौँ। तपाईँ कर्मचारी भन्नु, सरको परिचय पत्र छैन?
ए मेरो मन्दिप कुमार श्रेष्ठ।
हजुर, परिचय पत्र सरकारले दिएको छैन परिचय पत्र।
मन्दिप कुमार श्रेष्ठ।
तपाईँ के सरकारी कर्मचारी हो?
होइन, म त भर्खर तलबाट आएको, बनाएकै छैन।
कहाँबाट आउनुभयो?
म झापाबाट।
झापाबाट।
हजुर।
सरको पोसाक
ए
भत्ता त मलाई यो जस्तो लाग्दैन सर,
यो सेतो छ त्यही हो, मेरो।
खै पोइन्ट देखाउनुहोस्, मिल्छ र त्यसो? अलि मिलेन, पोसाक म्याच गरेन, पोसाक भत्ता दिए जस्तो लाग्छ मलाई। शुद्ध सरकारी पोसाक चाहिँ यो जस्तो लाग्छ है।
परिचय पत्र लगाइदिनु होला सर, परिचय पत्र, किनकि यो अड्डामा यसै त यो अड्डामा 2 नम्बर या भनौँ न टेबल मुनिबाट पैसा खुवाउनु पर्ने दिनुपर्ने भनौँ न, तपाईँहरू हुनुहुन्न होला, तर मालपोत भन्ने बित्तिकै यातायात भन्ने बित्तिकै पैसा नदिकन कामै हुँदैन भन्ने आम सेवाग्राहीको बुझाइ छ। यहाँ तपाईँहरूले परिचय पत्र र पोसाकमा देखिएपछि उहाँ चाहिँ आधिकारिक सरकारी कर्मचारी हो भनेर हेर्ने या जो सेवा लिन आउने सेवाग्राही पनि कन्फ्युजनमा पर्नुहुन्न र हामी पनि कन्फ्युजनमा पर्दैनौँ। र त्यो चाहिँ मैले तपाईँलाई अनुरोध गरेँ। हामी ललितपुरको मालपोत कार्यालयमा छौँ। दर्शकबिन, यो दोस्रो पटकको खबर अनुगमन हो। परिचय पत्र देखिरहेको छैन मैले। सर कर्मचारी हो, सेवाग्राही हुनुहुन्छ? सेवाग्राही हुनुहुन्छ भने अलि यता बस्नुहोस् न। सरले परिचय पत्र लगाउँदै हुनुहुन्छ सर है? ढिला बिर्सिनु भयो क्या सर?
होइन, अहिले खुस्किएको थियो अनि यसो लगाएको फेरि।
यो लगाउनु होला है सर। अब चाहिँ आज लगाउनु भएको कैद भएको छ, फेरि अर्को पटक पनि लगाएकै देख्न पाऊँ। सरको छैन परिचय पत्र।
सर म यहाँ भर्खरै सर आएको, बनाउनै पनि भ्याइएर हिँड्छ।
पोसाक भत्ता दिएको जस्तो लाग्छ मलाई सरले, मन्त्री परिषदबाटै त्यत्रो निर्णय गरेर पोसाक भत्ता नै दिएको जस्तो लाग्छ। तपाईँको पोसाक पनि अलिकति मिलेन जस्तो लाग्छ मलाई।
सेतो सर्ट र निलो प्यान्ट त छ सर,
वास्तविक चाहिँ यो हो जस्तो लाग्छ मलाई, म्याच ओरिजिनल चाहिँ पोसाक यो जस्तो लाग्छ।
सर्ट छ
त्यो अलिक हेरिदिनु होला सर है, परिचय पत्र पनि बन्दै होला।
यो आउँछ यो।
धन्यवाद। सकबहादुर जसोती लेखा अधिकृत बाहिर हुनुहुन्छ। यसै गरी भीमकान्त पौडेल प्रमुख मालपोत अधिकृत सर, नमस्कार। सरसँग भित्रभन्दा पनि यहीँ बसेर यो दृश्य देखाउँदाखेरि थप सहजीकरण हुन्थ्यो होला हामीलाई। भर्खरै नयाँ हुनुहुन्छ कि लामो समय भयो?
भयो 6-7 महिना भयो।
6-7 महिना भयो। जो पनि छिर्न जो पनि जे गर्ने पाइन्छ। अनि परिचय पत्र लगाउनु पर्दैन कर्मचारीले, पोसाक लगाउनु पर्दैन।
ला होला नि सबै साथीहरूले पोसाक लागेको छ नि त साथीहरू, हेर्नु भन्नु सबैले लाग्यो।
एकचोटि होइन, तपाईँ र म तलबाटै सबैलाई बरु हेर्दै आउन।
हाम्रै कर्मचारी हेर्नु न सबैले लगाइरहनु भएको छ। उहाँ त्यो कोठामा हुनुहुन्छ, त्यहाँ उहाँ यहाँ देखेको मैले सबैले लगाइरहनु भएको छ। परिचय पत्र त यहाँ राख्नु होला, कहिले झुन्डाएको छैन होला, तर ड्रेस सबैले लगाएको छ। बारम्बार भनिरहेको छ साथीहरूलाई, लाउनु भएको छ ड्रेस।
मैले 3जना नलगाएको भेटाएँ, 3जना मलाई याद छ। म तपाईँलाई के रिवाइन्ड गरेर देखाउँ भिडियो।
हेरौँला होइन भोलिदेखि उहाँहरूलाई नि अझ ताकेता गरौँ, तर मैले सबैलाई लाउनुपर्छ अनिवार्य भनेर लगाएको छु। म आफू सँगै लाएर आउँछु। हेर्नु नि मेरो साथीहरू सबैले लगाउनु त्यस्तो
खै परिचय पत्र खै त? यो परिचय पत्र तपाईँको नेपाल सरकारले पोसाक भत्ता र परिचय पत्र लगाउनु दिए होइन सर? लगाउनु दिए हो नि। परिचय पत्र तपाईँको हो, कुनै कर्मचारीले पोसाक लगाउनु भएको छैन, नयाँ कर्मचारी हुनुहुन्छ, उहाँको बन्दै होला कार्ड, हामी व्यवहारिक कुरा बुझ्छौँ। पोसाक पनि लगाउनु भएको छैन, परिचय पत्र पनि लगाउनु भएको छैन। मैले बिचौलिया सोध्ने कि कर्मचारी सोध्ने कि कर्मचारी सोध्ने, म त झुक्किएँ नि।
होइन, अनिवार्य लाउनुपर्छ भनेर हामीले भनेका छौँ। सायद एक दुईजना कुनै अपवादमा त्यस्तो पर्नु भएको थाहा छैन, नत्र सबैले लाउनु भएको छ लाग्छ। मैले पटक पटक भनिरहेको छु, ड्रेस लाउँ, परिचय पत्र लाउँ। परिचय पत्र कहिलेकाहीँ यो डोरी चुटेर मेरो आफ्नो पनि यहाँ मैले यहाँ यसरी राखेको छु भर्खरै, त्यो कहिलेकाहीँ त्यो डोरीको कारणले नि अब यहाँ हाम्रो अलिकति फरक के छ भने लाउनुपर्छ, तपाईँले भने एकदम ठिक हो, लाउनुपर्छ। तर के भने कहिलेकाहीँ हाम्रा अब यहाँ श्रेष्ठहरू उचाल्ने गर्ने गर्दाखेरि अप्ठ्यारो भएर पकेटमा राखे पनि हुनसक्छ, तर लाउनुपर्छ उहाँहरूलाई।
होइन कि तपाईँलाई टेरेन कि तपाईँको व्यवस्थापकीयमाथि प्रश्न उठ्यो नि।
होइन, अब मैले बारम्बार भनिरहेको छु साथीहरूलाई, नलायो फेरि निगरानी गराउन, लाउनु अनिवार्य गरौँ भनौँला होइन, तर लाउने चाहिँ अनिवार्य हो। सबैले लगाइरहनु भएको, ड्रेस लाउनु भएको छ। परिचय पत्र खण्डमा पनि उहाँलाई अनिवार्य भिर्नु भने अब मैले पनि यहाँ राखेँ, कहिलेकाहीँ सामान्य ऊ चाहिँ हुनसक्छ।
जो जहाँ छिरे पनि हुन्छ, उनीहरूको नियम हुँदैन, यो कार्यालयको परिधि हुँदैन।
छिर्ने ठाउँ छ, हाम्रो ढोका राखिरहेको छ नि, सबैमा ढोका राखेको छ, कहाँ जानुपर्छ? आधीभन्दामा भित्रबाट जाने ठाउँ छैन, ढोका राखिरहेको छ। अब मैले प्रत्येक कोठामा म एउटा कार्यालय प्रमुखले सबै कार्यालय सहयोगीदेखि लेखापढी साथीहरूदेखि सबैलाई तलमाथि यत्रो कोठामा मैले सबै कोठामा हरेक क्षणमा गर्न सक्दिनँ, तर मैले हर म डुलिरहन्छु।
हो, तपाईँ सही हुनुहुन्छ भन्दैमा सबै सही हुन्छन् भन्ने पनि छैन नि त।
होइन, यहाँले भनेको कुरा जिज्ञासा ठिक हो, तर के भने हामीले हरेक कुराहरू कन्ट्रोल गरेर म आएदेखि नै उहाँलाई भित्र पस्न दिएको छैन मैले अहिलेसम्म। अब कहिलेकाहीँ हामी नआउँदै अब हरेकको पछि पछि त कसरी लाग्न सकिन्छ त?
दर्शकमित्र, उहाँ हुन्थ्यो प्रमुख मालपोत अधिकृत भीमकान्त पौडेल। र बारम्बार मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूकै नाम सुन्न भन्न मन लागिरहेको छ मलाई त, किनकि उहाँहरूले भनेका कुरा, उहाँहरूले भनेका विषयवस्तुहरू, उहाँहरूले दिएका सपना के कार्यालयमा पायौँ त हामीले, देख्यौँ त हामीले। र ललितपुर मालपोत कार्यालय चाहे सिंहदरबारका कार्यालय हुन्, चाहे प्रादेशिक कार्यालय हुन्, चाहे विभाग हुन्, जहाँ जहाँ पुग्छौँ त्यहाँ केही न केही कमजोरी हुन्छ। यो क्षेत्रमा हामी सबै कर्मचारीलाई खराब भन्दैनौँ र सबैलाई राम्रो पनि भन्दैनौँ। जसले राम्रो गर्नुभएको छ उहाँहरूलाई हाम्रो सलाम छ, तर जसले गर्नुभएको छैन उहाँहरूप्रति हाम्रो क्यामेरा र हाम्रो प्रश्न बारम्बार तेर्सिनेछ र बारम्बार हामी निगरानी र खबरदारी गर्नेछौँ। र यति भन्छौँ, मालपोत कार्यालयहरूमा हाम्रो बारम्बार अनुगमन, खबर र निगरानी निरन्तर रहिरहनेछ। अहिले भने बिदा माग्छौँ। नमस्ते।
सरकारी अड्डामा सुरु गरिएको अनलाइन सिस्टमले काम नगर्दा पटक पटक सेवाग्राहीले पाइरहेको शास्तिबारेको गुनासो समय अभावले प्रसारण गर्न सकेनौँ। अर्को कार्यक्रममा यसलाई स्थान दिनेछौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ।
व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.comमा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।